के अब मेमोरी पाएन होइन। र अब भने म घरतर्फ लाग्दैछु है गाइजहरू। यो रिङ रोड हो। अहिले म यो वसुन्धरा एरियामा छु गाइज होइन। हेरौँ लो लाइटमा कस्तो दिन्छ 12ले। अब 9ले त खासै राम्रो दिँदैन थियो है। अब 12को चाहिँ अब टेस्ट भएको थिएन, आज मैले गर्दैछु टेस्ट। यो एरियामा चाहिँ अलि लाइट हाल्नुपर्ने देखियो। बालेन सहर भन्छ, खै लाइट त छैन त यार, 62 वटा जोडेको छु भन्थ्यो। हाई पावर लाइट, रोड पनि अँध्यारो छ। यो प्रोपागान्डा यसो विज्ञापन गर्ने मेसिन मात्र भइरहेको देख्छु मैले होइन। काठमाडौँको मेयरको पनि त्यति काम देख्दिनँ, अँध्यारो छ रोड पुरै। अहिले म चक्रपथको चोकमा आइपुगेको छु। रोड खाली खाली छ, तिहार लागेको छ होइन। एकदमसँगले खुला रोड छ। भाटभटेनी जलाएर थाङ्ना बनाइदिएछ अस्तिको जेन्जी आन्दोलनमा। र यहाँनिर चाहिँ अस्ति एकजना असै पनि मारेको थियो अस्तिको जेन्जी आन्दोलनमा, एकदम दुःखद घटना घटाएको थियो होइन। देशमा अझै पनि देश गइरहेको छ, त्यही पनि नेपालीहरू हो होइन, वीर भावले चाहिँ मनाउन छोड्दैनन्, जस्तो सुकै ती मर्का परे पनि। केही छैन गाइज, आनन्द छ यार। रोड चाहिँ हावाको फोकाले मजाले हानिरहेछ, त्यही पनि म बोलिरहेको छु। हेरौँ डिजिआई माइकको पावर कतिको रहेछ होइन। आज मेरो फर्स्ट टेस्ट हो यो चाहिँ है। पारी पनि दामी बनाएछ यार, पारीको होटल पनि। तिहारको रौनक चाहिँ मजै हुन्छ यार, झिलिमिली हुन्छ चारैतिर होइन। आऊ कस्तै पटाका मजाले फोर्यो यार, झिल आयो यार। हा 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 हा, यहाँतिर त बबाल बनाएछ यार। ल गाइज, तिहारको झिलिमिली हेर्दै हुनुहुन्छ तपाईँहरू है। सुकेधारा चोकमा आइपुगेँ अहिले म। सुकेधारा चोकबाट अगाडि बढ्छु म। मेरो चाहिँ अब बसाइ आरुबारी हो होइन। अब ठ्याक्कै गोपीकृष्ण पुलबाट चाहिँ म लेफ्ट लागेर आरुबारी पुग्छु है। ओके, जोस मजा छ यार। अहिले चाहिँ म गोपीकृष्ण आइपुग्न लागेको छु है। मजाले पटक्का पड्किरहेछ है गाइजहरू, मजाले। पटक्कामा पनि राम्रै पैसा खर्च गरिरहेछ नेपालीहरूले।
ठ्याक्कै आइपुगेको छु कहाँ भन्दा गोपीकृष्णको पुलमा। ओके, गोपीकृष्णको पुलमा आइपुगेर म यहाँबाट लेफ्ट टर्न गर्छु। यहाँबाट लेफ्ट टर्न गरिसकेपछि चाहिँ म सिधै फैकातर्फ लाग्छु। फैकाबाट चाहिँ मेरो बस्ने नजिकै छ होइन। यहाँबाट लेफ्ट लिउँ। ओके, गोपीकृष्ण भयो। त्यसपछि खतरा रहेछ हौ यहाँको त, खटेरै रहेछ नि। ओके, अहिले चाहिँ म गोपीकृष्णबाट फैकातर्फ लाग्दैछु गाइज। वा, दामी झिलिमिली छ यार आज सडक। यसले लो लाइट पनि धेरै राम्रो खिच्ने रहेछ है, किनभने मैले 9 चलाइरहेको थिएँ होइन आजसम्म। 9को चाहिँ लो लाइट चाहिँ एकदम विक छ क्या, एकदम फोहोर आउँछ, डटी, मजै लाग्दैन यार 9 चलाउँदाखेरि। यसको चाहिँ बबाल छ यार गाइज, के भन्ने। टाउको पनि दुखिरहेछ आज हावामा हिँडेर होला। ओके, ल देख्न सक्नुहुन्छ रोडभरि झिलिमिली छ। नेपालीहरूको दसैँपछिको ठुलो चाड हो तिहार, तर मलाई चाहिँ दसैँभन्दा तिहारै रमाइलो लाग्छ, किनभने झिलिमिली चारैतिर हुन्छ, देउसी भैलो खेलिरहेछन् सडकमा, यसको रौनकता फरक छ। बेसी घमाइलो। Now I am focusing this car. टेम्पूले पनि अटी नटी मान्छे बोकिरहेछ यो, पुरा उभिएर हिँडिरहेछ एकजना। यस्तै हो चाडबाडमा गाइज, सार्वजनिक यातायात खासै चल्दैन। अहिले म सरस्वती नगरतिर कुर्दैछु। वाउ, दामी पड्का यार। आए उता जाने रहेछ यार सडक। ओके, अहिले चाहिँ म भृकुटी चोकमा आइपुगेको छु। त्यसभन्दा उता अब तेन्जिन चोक आउँछ होइन। अब तेन्जिन चोकमा आइसकेपछि ठ्याक्कै फैका चोक आउँछ है।
चोक आयो। तेन्जिङ चोकभन्दा उता फैका चोक आउँछ। बाटैभरि देउसी भैलो खेलिरहेको छ है। भैली भनौँ न, आज चाहिँ स्पेसल भैली, भोलि चाहिँ देउसी खेल्छ क्यारे। आज लेडिजहरूको पालो हो र भोलि चाहिँ जेन्ट्सको पालो, पैसा उठाउने। फाइनली म फैका चोक आएको छु र म यहाँबाट राइट टर्न लिन्छु होइन। यहाँबाट राइट टर्न लिइसकेपछि चाहिँ अब मेरो घर जाने बाटो यही हो। फैका चोकको पनि रौनकता फरक छ। फैका चोकलाई पनि तिहार लागेको छ है। र म यहाँबाट राइट लिन्छु। यहाँ पनि झिलिमिली टाँसेछ माथि, ठ्याक्क बिस्तारै जानु पर्यो यार। के दामी नै बनाएछ नि गाइज, यहाँ पनि खतरै लाग्यो यार। वाउ, ओके, यसो हेरौँ न यार। वाउ, र म यहाँबाट राइट लिन्छु। अब घर आइपुग्न आइपुग्न लागेको छ मेरो होइन। ओके, अब भनेको लगभग 500 मिटर जति, झन्डै 1 किलोमिटर होला, त्यति पनि छैन, 700-800 मिटर होला। ओके, यहाँतिर चाहिँ अँध्यारो छ है गाइज। टाउको दुखिरहेको छ यार लास्ट चाहिँ। ओके, यहाँ बत्ती पसल पनि पुरा झिलिमिली रहेछ।
अहिले चाहिँ म मेरो बस्ने एरियामा आइपुगेको छु। यो चाहिँ मेरो बस्ने एरिया हो। यहाँतिर पनि झिलिमिली छ। यो नागेश्वर प्लटिङ हो होइन। म बस्ने चाहिँ B12मा हो। नागेश्वर प्लटिङको B12। पूजापाठ भइरहेछ गाइज।